रोगलाई निर्मूल पार्न खोप दिनुपर्छ। सामान्य रोग सम्झ्यौ भने ठुलो क्षति गर्छ।
सारङ्गी र एकतारेको यो धुन नेपालको ग्रामीण तथा मौलिक सङ्गीतको पहिचान हो। अर्घाखाँची जिल्लामा भने यही धुन किसानलाई जागरुक बनाउने नयाँ माध्यम बनेको छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले यो वर्ष 2 लाख गाई, भैँसी, गोरु र बाख्रालाई खोरेत विरुद्धको निशुल्क खोप लगाउने लक्ष्य लिएको छ। खोप पूर्ण रूपमा सुरक्षित र प्रभावकारी रहेकाले निर्धक्क भएर पशुहरूलाई खोप लगाउन कार्यालयले आग्रह गरेको छ।
हामीले यस जिल्लालाई खोरेतमुक्त गराउन सकेको खण्डमा यहाँको दुधजन्य पदार्थ, मासुले अन्तर्राष्ट्रिय बजार पनि पाउने, जसले गर्दा किसानहरू लाभान्वित हुने र पशुको उत्पादन उत्पादकत्व पनि अभिवृद्धि हुन जानेछ। र हामी यस कार्य अभियानलाई हामीले एक्लै सफल पार्न सक्दैनौँ। यसका लागि सम्पूर्ण जनप्रतिनिधिहरू, कृषक दाजुभाइहरू, दिदीबहिनीहरू, सरकारवालाहरू सबैको चाहिँ नि यसमा साथ र सहयोगको अपेक्षा गरेका छौँ।
अभियानमा सारङ्गी कलाकारहरू ठाकुर गन्धर्व, बेगमान गन्धर्व सहभागी हुनुहुन्छ। उहाँहरूले गाउँ गाउँमा पुगेर गीत मार्फत खोरेत रोगका लक्षण, रोकथामका उपाय, खोपको महत्त्वबारे किसानलाई बुझाउनुहुनेछ। खोरेत रोग लागेमा पशुको मुख, जिब्रो र खुरमा घाउ हुने तथा खान र हिँड्न कठिन हुने भएकाले गोठको सरसफाई, समयमै खोप लगाउनु अपरिहार्य छ।
खोरेत मुक्त जिल्ला घोषणा नहुँदासम्म हामीले उचित चाहिँ दाम, उचित त्यसको मूल्य प्राप्त गर्न सकेका छैनौँ। हामीले हाम्रो लोगो लगाएर बेच्न सकेका छैनौँ, हामी मालिक बनेर बेच्न सकेका छैनौँ। त्यसले गर्दाखेरि यो अभियान भनेको हामी मालिक बन्ने अभियान हो, हामीले हाम्रो लोगो लगाएर बेच्न पाउने अभियान हो, हामीले चाहिँ हाम्रो चाहिँ उत्पादित वस्तुको उचित मूल्य पाउने अभियान हो। त्यसो भए यो अभियान हाम्रो जीवनसित गाँसिएको छ। यो अभियान सफल पार्दाखेरि हामी एक सिँढी माथि चढेका हौँ।
स्थानीय तह, किसान र सम्बन्धित निकायको सहकार्यबाट यो अभियान अगाडि बढाइएको छ। 5 वर्षभित्र जिल्लालाई खोरेतमुक्त बनाउन सके पशु स्वास्थ्यमा सुधार आउनुको साथै किसानको उत्पादन र आम्दानी समेत वृद्धि हुने अपेक्षा गरिएको छ। इमेज समाचारका लागि सागर महतको रिपोर्ट।
सबैले बुझे पाठ अन्तिम भयो, सबैलाई नमस्कार। सबैले बुझे पाठ अन्तिम भयो, सबैलाई नमस्कार।